550मा लियौँ भर्खर। अनि अब उडुतिर डुल्न जान्छौँ। कस्तो देखियो भोपाल। 550मा किनेको है, अरू ठाउँमा चाहिँ 1000 रुपियाँ भन्छ। यसको कपीहरू हेरेर नि हुन्छ, कपीहरू हेरी हेरी पनि हुन्छ।
यस्तो छैन।
अनि 550 त्यस्तै हो, 550।
यस्तो हो नि स्टार के हो?
सो यही हो अब यहाँको दृश्य। यहाँ स्केट पार्कमा हामी भित्र छिरेर देखाउँछौँ, मिल्यो भने भित्र छिरेर देखाउँछौँ। सो भर्खर चाहिँ हामी तल्लो पार्कदेखि, तल्लो डुङ्गा पार्कदेखि हामी माथि जान लाग्यो। हल्लन चोक हो उत्रिने, हल्लन चोक पनि आउन लाग्यो। सो साथी चाहिँ यता बल्ल बल्ल सिट पाइयो यहाँको लोकल बसमा। ल जगल चाहिँ हेर्नु यता दामी। Hello guys, welcome to my new vlog. आज म चाहिँ लेक साइडतिरको देखिने वातावरणमा सब देखाउँछु तपाईँहरूलाई। सो भर्खर चाहिँ हामी जान लाग्यो, गाडीहरू नै आएन यहाँको लोकल बस। सो हामी दुईवटा हो जान लागेको चाहिँ, यो र यो, त्यही हो। अब सो let's see के के देखिन्छ पोखराको के भन्छ फेवातालमा। हामी नाइट लगभग हामी 7 बजेसम्म बस्छौँ। सो जति जति देखिन्छ म तपाईँहरूलाई त्यति नै देखाउने छु। सो माया गरिदिनु, त्यही हो। सो हामी लोकल बस आयो भने चढ्ने हो, चढ्नलाई तर
हेरिदिनु, सहयोग गरिदिनु होइन, लाइक कमेन्ट।
लाइक कमेन्ट राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, त्यही हो। अब यहाँतिरको वातावरण अब म सब देखाउँछु तपाईँलाई। भर्खर म चाहिँ सिर्जना चोकदेखि नजिकै हो, सिर्जना चोकनिरै पछाडिदेखि लोकल बस आयो भने जाने हो। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू बबाल छ। यहाँ जे जति देखिन्छ म तपाईँहरूलाई लेक साइडकै देखाउँछु आज चाहिँ फुल भिडियो। सो सबैले माया गरिदिनु, माया देखाइदिनु, त्यही नै हो। अब म लेक साइडमा गएर म जे जति देखिन्छ म सब देखाउने छु तपाईँहरूलाई कस्तो लाग्छ। अनि यहाँको वातावरण पनि यस्तै छ। सो यहाँ चाहिँ यस्तो डुल्न पर्छ कि कन्टेन्ट ननिकाल्नेहरू डुल्न पर्छ। सो आज हामी सो जे जति देखिन्छ हामी देखाउँछौँ तपाईँहरूलाई लेक साइडमा गएर। बसमा हल्लन चोक हो उत्रिने, हल्लन चोक पनि आउन लाग्यो। सो साथी चाहिँ यता बल्ल बल्ल सिट पाइयो यहाँको लोकल बसमा। ल जगल चाहिँ जगल त यसको हेर्नु, यसले कपाल काट भनिदिनु पऱ्यो गाइस। सायद आफ्नो नभएर अर्को भएपछि डालाक्छ जस्तो हो, त्यही अहिले फेरि डालाएर मासले भन्दाखेरि त्यस्तो चाहिँ होइन। हामी हल्लन चोक जान लाग्यो, बल्ल बल्ल सिट पाएर हामी सिट पायौँ। अनि बसेर हामी के कस्तो देखिन्छ म सब देखाउने छु तपाईँहरूलाई। सो उहाँ गएर धेरै समय बसिन्छ होला, जस्तो देखिन्छ हामी त्यस्तो देखाउँछौँ। अब डुङ्गा सुङ्गा चढ्दैनौँ होला, यत्तिकै डुल्छौँ होला सायद, कस्तो हुन्छ है हेरौँ गाइस। सो हामी आइसक्यौँ भर्खर चाहिँ नजिक नजिक आइसक्यौँ, अलि पर छ यहाँको भ्यूहरू यस्तो छ। यो त पहिल्यैदेखि हो हालेको, तर आज म चाहिँ पहिला पनि आएको थिएँ, तर भिडियो बनाउन नभएको कारणले म यहाँ आएर आउन त आएको थिएँ तर खिच्न पाएको थिएन। सो हामी फाइनल फेवाताल आइसक्यौँ। फेवातालमा यसो पानी सानीतिर पल्सी सल्सी डुङ्गा सुङ्गा के के हुन्छ म सब देखाउँछु तपाईँहरूलाई। हामी दुईवटा आएको चाहिँ कस्तो यहाँको भ्यू चाहिँ बबाल छ। अहिले नाइट भ्यू बबाल देखिन्छ झन् नाइटमा। अहिले म रातितिर नि खिच्छु यो ठाउँमा। सो कस्तो देखिन्छ हेरौँ है गाइस। सो हामी चाहिँ भर्खर आइसक्यौँ, अलि तलतिर जान्छौँ, कस्तो देखिन्छ ठाउँ।
मलाई नदेखाइ कि भलक के देखाउनु मलाई?
पार्टनर हो यो, फेरि पार्टनर नदेखाइ अरे नदेखाइ, पार्टनर हो फेरि जगल। यहाँतिर त ठाउँको खासै एकछिनमा चढ्छौँ हामी डुङ्गा। अब भर्खर चाहिँ अलि एकछिन घुम्छौँ। सो कस्तो लाग्छ मामाले के भन्नुभयो उहाँलाई थाहा छैन। मामा फेरि मलाई यहाँ फेरि जफट होला यार मामासँग। सो होइन कि मामाहरू अलि कडा हुनुहुन्छ कि यतातिर, त्यही भएर मामाहरूको चाहिँ मलाई डर लाग्छ कि मलाई बोल्न। सो माछा पाइन्छ नि साला यहाँ,
यता यस
पालेको माछा हुन्छ कि कसम हो कि। सो बबाल देखेछ ठाउँ, बबाल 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 छ यहाँको भ्यूहरू। अब तलतिर खैरेहरू हुनेतिर जान्छु है म। खैरे होइन, खैरेहरू त देखाउनु पर्छ नि होइन। एउटा कतिवटा भेटिन्छ हामी गन्छौँ है खैरेहरू गन्छौँ, कतिवटा भेटिन्छ ब्लगमा देखाउँछौँ तपाईँहरूलाई।
हजुर ए दिदीहरूको 1000 सब्सक्राइबर अरे, तर म चाहिँ भर्खर भर्खरको सुरुवात। अब हेरौँ कस्तो हुन्छ। चस्माहरू रहेछ, म चस्माहरू उसले सोध्छु है, प्राइस सोध्छु। यहाँ चाहिँ अब फोटो खिचिसकेर तलको डुङ्गा पार्कदेखि मन्दिरमा जानेतिर जाँदैछौँ। सो कस्तो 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 नेचर बुझ्छौँ। मामाहरू नि हुनुहुन्छ होला यहाँ, आफ्नो सहयोग गरौँ, सहयोग गरौँ भने दिदीहरू। सो डुङ्गाहरू यस्तो बबाल बबाल छ पारी, उतातिर हो मन्दिर चाहिँ यहाँतिरको कागहरू। सो यहाँदेखि नै रहेछ यो लाग्न त लाग्ने, तर यो सानो सानो डुङ्गाको होला। ठुलो डुङ्गा पार्क चाहिँ तल छ, ऊ त्यहीँदेखि नजिकै पारी मन्दिरमा। यहाँ म यहाँनिर मन्दिरमा जाने हो त्यहाँदेखि। अनि यहाँदेखि नजिकै छ, यदि चढ्न चाहनुहुन्छ भने आउनु। सो यही हो यहाँको यस्तै यस्तै छ। फोटोसोटो खिचेर अब अहिले राति साँझको भिडियो खिच्छौँ अनि बल्ल फर्किन्छौँ हामी। 550मा लियौँ भर्खर, अनि अब उडुतिर डुल्न जान्छौँ। कस्तो देखिएछ भोपाल। 550मा किनेको है, अरू ठाउँमा चाहिँ 1000 रुपियाँ भन्छ। यसको कपीहरू हेरेर नि हुन्छ, कपीहरू हेरी हेरी पनि हुन्छ।
यस्तो खिच्दैन होइन
अनि 550 त्यस्तै हो, 550।
यस्तै हो नि स्टाइल कि के हो? मार हेरी हो।
ए ह्यान्डसम भइदिरहेको के फेरि मक्ख परिदिएर। सो यहाँ के अरे 550 पर्ने रहेछ। अरू ठाउँमा अस्ति मैले सोध्ने बेलामा कति 5000 कति भन्नुभएको थियो, उहाँको अलि हाई उसकै होला। अब भेनाजुले अब मलाई दिनु धेरै टाढा नजा भन्नुभएको। सो कस्तो हुन्छ, कहाँसम्म गइन्छ हेरौँ अब। सो अब सिक्दै नसिकेर डुङ्गा चलाउन। नाइट भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँले, कस्तो बवाल छ यहाँको। सो त्यही हो, अब जे जति देखिन्छ हामी देखाउन सक्छौँ होला। सायद यहाँ गिटारिस्टहरू नि बस्थे, तर जे देख्यो भने हामी बनाउँछौँ। सो यहीँनिरै हो अब स्केट पार्क यहीँ नजिकै छ। सो यहाँ नजिकैनिरको स्केट पार्कहरू आएको बेलामा सर घुम्न जाने हो, खेल्न त होइन, फेरि घुम्न मात्रै हो जाने। सो यहाँको भ्यूहरू बबाल छ, क्याफेहरू छ यहाँ धेरै जस्तो। अनि यहाँ चाहिँ गरेर टक्क बबाल छ, त्यही हो। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, हामी स्केट पार्कमा गएर देखाउँछौँ अरू। हामी चाहिँ भर्खर यहाँ नाइट भ्यू देखाउँदैछौँ। हामी अघि नाइट भ्यू देखाउने भनेर बसेको थियौँ। सो कस्तो लाग्छ, कस्तो देखिन्छ नाइट भ्यू सर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर मैले चिनेको ठाउँ जति म सबै देखाउँछु तपाईँहरूलाई। सो त्यही हो यहाँनिरको भ्यूहरू रातिको भनौँ न बबाल बबाल छ के अरे। सो यतातिर नि हेर्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ लेक साइड ऊ परनिरको फेरि पामे अरे। यहाँनिर के भन्नुभएको थियो दिदीले थाहा भएन ठ्याक्कै। यहाँनिर हामी भर्खर माथिको मात्रै देखाउँछौँ, अर्को चाहिँ नेक्स्ट भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
झ्याम्टी
ऊ माथि स्केट पार्कसम्म जान्छौँ हामी, स्केट पार्कसम्म गएर अनि फर्केर आउँछौँ।
भर सबै काम गर्ने बिग्रेको यार। न खाना पढ्न जाऊँ यार।
रातभरि पर्खे माछाले पढन्दासहरू हेर्नु न यार, पढ्न पढ्न पऱ्यो रे।
अझ रात
पहिला स्कुल लाइफमा यसरी पढेको भए के हुन्थ्यो, पहिला यसरी पढेको भए यहाँ यस्तो भोग्नु पर्थेन। सो यहाँ नाइटमा चाहिँ यो ताल नदेखिने रहेछ। सो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ जति जे जति देखिन्छ देखेको उस जति हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी बोर्डिङ पनि गरिसक्यौँ। बोर्डिङ के भन्छ, डुङ्गा
कति दूर
चढेर फर्किन लाग्छौँ।
त्यसरी दूर चारजना भइसक्यो
हो र
एउटै ठाउँमा चाहिँ हिमालय
होइन, अघि त चिया खानु पनि त आएको हो खासमा। हामी चुरोट खानु मन लाग्छ, फेरि भिडियोमै पक्कै मुख छाडेको यार। सो त्यही हो, हेर्न सक्नुहुन्छ। अब हामी स्केट पार्कसम्म जान्छौँ, स्केट पार्कसम्म।
सब कातिर होइन हामी त।
स्केट पार्कसम्म। पप्पी ओइ, यस्तो माया।